पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी जलबिन्दु भनेको के हो र यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि राप्ती आँखा अस्पताल रक्षाचौक तुलसीपुरका मेडिकल डाइरेक्टर सह प्राध्यापक डाक्टर रञ्जित कुमार शाह हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
नमस्ते।
यो सबैभन्दा पहिला मोतीबिन्दु र जलबिन्दुमा के फरक छ?
मोतीबिन्दु आँखाको लेन्समा लाग्ने रोग हो। यो चाहिँ उमेर अनुसार चाहिँ परिवर्तन हुने हो। सुरुमा हामी जब जन्मिन्छौँ त्यतिखेर लेन्स क्लियर हुन्छ र त्यसमा चाहिँ रिफ्र्याक्टिभ प्रोपर्टी हुन्छ। तर जसरी हाम्रो उमेर बढ्दै जान्छ लेन्स चाहिँ बाक्लो हुँदै जान्छ र प्रकाशलाई छेक्ने त्यसले प्रोपर्टी डेभलप गर्छ। त्यसले गर्दा चाहिँ बाहिरी उज्यालो चाहिँ आँखाको रेटिनासम्म वा दृष्टि पर्दासम्म पुग्न सक्दैन। त्यसले गर्दा चाहिँ दृष्टि कम हुन्छ। यो चाहिँ मोतीबिन्दु हो। जलबिन्दु भनेको त्यही प्रकाश जुन दृष्टि पर्दामा पुगेको छ त्यो प्रकाशको म्यासेज अप्टिक नर्भ भएर ब्रेनसम्म लाने काम गर्ने जुन अप्टिक नर्भ छ र अप्टिक नर्भको जुन कोशिकाहरू छ हैन, त्यो कोशिकाहरू चाहिँ मरेर जाने, ड्यामेज भएर जाने अनि पछि गएर यो चाहिँ दृष्टि चाहिँ ब्रेनसम्म म्यासेज नजान सक्ने यस्तो अवस्थालाई चाहिँ जलबिन्दु भन्छ।
जलबिन्दुको उपचार यहाँ सम्भव छ कि छैन राप्ती आँखा अस्पतालमा?
जलबिन्दुको उपचार राप्ती आँखा अस्पतालमा सम्भव छ। धेरै पहिलाको कन्सेप्ट थियो हाम्रो समाजमा कि जलबिन्दुको उपचारै हुँदैन, जलबिन्दु लाग्यो भने हामी दृष्टिविहीन भएर बाँच्छौँ, यसको त उपचारै छैन। तर त्यस्तो छैन। अहिले चाहिँ जलबिन्दुको विभिन्न किसिमको उपचार छ। प्रथम तपाईँको लेजर प्रविधिबाट उपचार गरिने प्रावधान छ। त्यसै गरी चाहिँ तपाईँको थोपा औषधिबाट उपचार गर्ने प्रावधान छ। त्यसै गरी चाहिँ तपाईँको अन्तिम अवस्था छ जहाँ चाहिँ लेजर र औषधिले काम गर्ने अवस्था छैन, त्यतिखेर चाहिँ हामी शल्यक्रिया गरेर जलबिन्दुको उपचार गर्छौँ।
यसका बिरामीहरू कतिका आउने गर्छन्?
यस्तो छ, जलबिन्दु चाहिँ अवेरनेस कम भएको हुनाले वा जनमानसमा यसको चेतना कम भएको हुनाले बिरामी चाहिँ कमै आउँछ मोतियाबिन्दु र अन्य रोगको तुलनामा। तर अहिले हालको डेटा मैले हेरेको राप्ती आँखा अस्पतालमा प्रत्येक दिन 15 जना जति बिरामी एभरेजमा जलबिन्दुको रोगी आइरहेको छ। र म यहाँ आएको एक महिना एक दुई हप्ता भएछ। यो अन्तरालमा मैले 8 जनाको जलबिन्दुको शल्यक्रिया पनि गरिसकेको छु।
अब एउटा मानिसले मेरो आँखामा जलबिन्दु भएछ भनेर थाहा पाउने कसरी, त्यसका लक्षणहरू के हुन्छन्?
यही विडम्बना हो। जलबिन्दु चाहिँ लक्षणरहित रोग हो, कसैले पनि लक्षण थाहै पाउँदैन। त्यो यो कस्तो हुन्छ नि, बिरामीको आँखामा किरा पर्छ, फेटेङ्ग्रा पर्छ वा उसको चाहिँ जो चस्मा लगाइरहेछ त्यो चस्मा भाँचिन्छ।
एकपटक हुन्छ।
यो कारणले चाहिँ अस्पताल आउँछ। अस्पताल आउँदाखेरि जब उसको जाँच गरिन्छ त्यतिखेर जाँच गर्ने बेलामा चाहिँ चिकित्सकले पत्ता लगाइदिन्छ, ए तपाईँको दृष्टि नसामा त थोरै जलबिन्दुको जस्तो देखिरहेछ। अनि हामी जब विभिन्न उपकरणले जाँच गर्छौँ, इन्भेस्टिगेसन गर्छौँ, त्यो बेलामा चाहिँ ए जलबिन्दु रहेछ, अनि बल्ल हामी ट्रिटमेन्ट गर्छौँ। यस्तो कारणले गर्दाखेरि हामीले अर्ली ग्लाउकोमा डिटेक्ट गरेको बहुतै कम छ। हामी जहिले पनि ग्लाउकोमा डिटेक्ट गर्छौँ जुन चाहिँ एकदम धेरै एडभान्स स्टेजमा गइसकेको हुन्छ।
भनेको मेरो आँखा राम्रै छन् भन्ने मान्छेलाई पनि जलबिन्दु भएको हुनसक्छ तपाईँको कुरा अनुसार?
हुनसक्छ। त्यसैले हामीले जनमानसमा जान्नुपर्ने ग्लाउकोमाको रिस्क फ्याक्टर के हो, जस्तो हृदयघातको रिस्क फ्याक्टर चुरोट खानु हो, त्यस्तै गरी चाहिँ तपाईँको जलबिन्दुको रिस्क फ्याक्टर के हो यदि जानियो भने तपाईँले आफ्नो आँखा चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ जलबिन्दुबाट।
अब जलबिन्दुबाट समयमै बच्नको लागि गर्नुपर्ने काम के हुनु उसो भए?
एक त आफ्नो चाहिँ रेगुलर जाँच जे छ त्यो गर्नु पर्यो र शङ्का भन्नाले तपाईँको जोखिममा पर्ने जो ग्रुप छ त्यो ग्रुप चाहिँ एकपल्ट चाहिँ आँखा अस्पताल जानु पर्यो। म चाहिँ जोखिमको कारणहरू एकपल्ट भनिदिन्छु। जस्तो उमेरले 40 वर्ष नाघिसक्यो भने हरेक व्यक्ति एकपटक चाहिँ कम्प्लिट अप्थाल्मोलोजिकल एक्जामिनेसन आँखा अस्पतालमा जुनसुकै सहरमा बस्नुहुन्छ त्यहाँको आँखा अस्पतालमा गएर जाँच गराउनु। त्यहाँ पत्ता लाग्छ, यदि अर्ली ग्लाउकोमा छ भने पत्ता लाग्छ, त्यसपछि सम्बन्धित ग्लाउकोमा सर्जनकोमा रिफर गरिदिन्छ, उनीहरूले चाहिँ ट्रिटमेन्ट सुरु गरिहाल्छ। एउटा उमेर हो कारण। अर्को के हो भनेपछि यदि तपाईँलाई मधुमेह, हाइपरटेन्सन जस्ता रोग छ भने त्यतिखेर पनि तपाईँ जलबिन्दुको जोखिममा आइसक्नुभयो। वा तपाईँले मोटो चस्मा लाउनु भएछ, प्लस पावरको मोटो चस्मा कि माइनस पावरको मोटो चस्मा, त्यतिखेर पनि जलबिन्दुको जोखिममा आइसक्नु।
मोटो चस्मा
मोटो चस्मा भनेको बढी पावर भएको चस्मा, सिसाको चाहिँ थिकनेस मोटो भएको।
भनेको दीर्घ रोगीहरू पनि यो जलबिन्दुको लाइनमा आइपुग्छन्। उसो भए यसको लागि नियमित चेक जाँच गर्नु पर्यो।
आइपुग्छ, आइपुग्छ। एकदमै नियमित चेक जाँच त गर्नै पर्छ। जीवनमा एकपटक 40 वर्ष नाघेको व्यक्ति त म त भन्छु एकपल्ट चाहिँ आँखा अस्पतालमा गएर कम्प्लिट अप्थाल्मोलोजिकल एक्जामिनेसन गराउनु पर्छ।
भनेको त्यो कति महिनामा जानुपर्ने हो आँखा अस्पतालमा?
उमेर 40 नाघ्यो भने।
त्यही त नाग्यो भने कतिमा जानुपर्ने, त्यो भनेको 6 महिनामा जानुपर्ने हो कि 3 महिना जानुपर्ने?
होइन, एकपटक तपाईँ एकपटक जाँच गर्नु, त्यसपछि डक्टरले भनिहाल्छ कि तपाईँको केही छैन, साधारण छ, तपाईँ अब 2, 3, 4 वर्षमा पनि आए हुन्छ, वा होइन तपाईँ चाहिँ इयरली आउनुपर्ने हुन्छ, हुनसक्छ भनेर चिकित्सकले भनिहाल्छ।
चेक जाँच वर्षमा एकपटक चेक जाँच गराउनु पर्यो। अब जलबिन्दु भइसक्यो भने निको हुने सम्भावना कतिको हुन्छ?
निको भन्नाले हामी चाहिँ कन्ट्रोल गर्छौँ। जस्तो मधुमेहमा के हुन्छ, हामी चाहिँ ट्याब्लेट दिन्छौँ वा इन्सुलिन इन्जेक्सन दिन्छौँ। यसको उद्देश्य के हुन्छ, रगतमा चिनीको मात्रा नियन्त्रण भइरहोस्। त्यस्तै चाहिँ जलबिन्दुमा हामी चाहिँ जुन प्रविधिले उपचार गर्छौँ, लेजर होस् या औषधि होस् वा सर्जरी होस्, हामी चाहिँ दृष्टिनसा मर्ने गतिलाई धीमा बनाउने र जति दृष्टिनसा चाहिँ बाँकी छ, जतिमा चाहिँ जीवन्त छ, त्यसलाई चाहिँ सर्भाइभ गरेर राख्ने टु लङ्गर लाइफ स्प्यान, जसको उमेर धेरै धेरैसम्म बनाउन सक्ने र त्यति दृष्टिनसा चाहिँ जोगाएर राख्ने उपचार गर्न सकिन्छ।
भनेको यो पूर्ण रूपमा निको हुँदैन, यसलाई नियन्त्रण गर्ने मात्रै हो,
नियन्त्रण गर्ने हो,
यसलाई बढ्न नदिने, दीर्घ रोगी जस्तै हो यो पनि।
बढ्न नदिने। यो दीर्घरोगी जस्तै हो, तर तपाईँले बढ्न दिनु भएन भने, मैले त यस्तो बिरामीहरू देखेको छु सर होइन, जो चाहिँ अन्धो भएर दिसा पिसाब गर्न गाह्रो, जहाँ चाहिँ समाजमा नजिकको चिया पसलमा गएर चिया खाने, साथीभाइसँग भेला गर्ने, मन्दिर जाने, वा समाजमै छिमेकीको घरमा बिहे छ वा कुनै पूजा छ भने त्यहाँसम्म नजान सक्ने अवस्था। यो त एकदमै डरलाग्दो कुरा हो, किनभने मान्छे सोसियल भएन भने उसको साइकोलोजिकल इफेक्ट के होला। त्यसैले यदि तपाईँले दृष्टि जोगाइदिनु भयो भने, जे छ त्यतिमा पनि जोगाइदिनु भयो भने ऊ इन्डिपेन्डेन्ट हुन्छ, आफ्नो खाना आफैले पस्केर खान सक्छ, आफ्नो लुगा आफ्नो दराजबाट आफै झिकेर लगाउन सक्छ, आफ्नो सुत्नुभन्दा पहिला ओछ्यान टकटकाएर सुत्न सक्छ। यति चाहिँ इन्डिपेन्डेन्ट हुनु हरेक व्यक्तिको आफ्नो चाहिँ एकदमै अधिकारै हो र यो भयो भने धेरै ठुलो कुरा हो।
अब यो सर्ने त्यस्तो के हुन्छ?
जलबिन्दु कुनै कीटाणु वा इन्फेक्सनले गर्दा सर्ने त होइन, जसरी कन्जन्क्टिभाइटिसहरू सर्छ होइन, तर यो चाहिँ जेनेटिक डिजिज हो। 95% केसमा तपाईँको वंशबाट आउने हो। यो हाम्रो चाहिँ जिनमै कोडेड हुन्छ अनि हामी चाहिँ बुवा आमाबाट पाएको हुन्छौँ वा हाम्रो एन्सिस्टरबाट पाएको हुन्छौँ। तर 5% खण्डमा चाहिँ जस्तो आँखामा चोट लागेर, आँखामा शल्यक्रिया गरेर, स्टेरोइड नामको औषधि अत्यधिक राखेर वा खाएर, वा तपाईँको आँखामा कुनै बाथरोग पनि लाग्छ आँखामा, त्यस्तो अवस्था छ भने, वा ट्युमर सिमर, योहरू रेयर कुरा हो, यस्तो खण्डमा पनि जलबिन्दु हुन्छ।
अब यो जलबिन्दुको सुरुवाती चरणमा जब जलबिन्दु भइसक्यो मान्छेलाई, त्यो पूर्ण रूपमा पुगिसकेको छैन, गन्तव्यमा पुगिसकेको छैन, पुरै जलबिन्दु भइसकेको छैन, तर हुने अवस्थामा बाटोमा पुगिसकेको छ भने त्यसका लक्षण केही देखिँदैन?
हजुर हजुर।
त्यसको आँखा धमिलो हुने, अब हेर्नमा अलिक गाह्रो हुने, त्यस्तो केही हुँदैन?
यस केही लक्षण त छ, जतिखेर चाहिँ आँखाको प्रेसर बढेर गयो भने, I pressure यदि बढेर गयो भने वा आँखाको चाप बढेर गयो भने त्यतिखेर चाहिँ मन्द किसिमले टाउको दुख्ने, आँखा हल्का हल्का दुख्ने, आँखा हल्का रातो हुने, अनि टुकीबत्ती हेऱ्यो भने त्यहाँ चाहिँ इन्द्रेणी देखिने, यी यस्ता केही लक्षणहरू त छ। तर त्यसको लागि चाहिँ आँखाको प्रेसर अलि बढेको अवस्था हुनु पर्यो। यदि त्यस्तो छ भने यो लक्षण देखिन्छ। तर मान्नु कसैलाई जलबिन्दु छ, उसको आँखाको चाप बढेको छैन भने यो लक्षण पनि देख्दैन। तर मैले कति बिरामी यस्तो देखेको छु, ऊ चाहिँ 2-3 पल्ट उसको एक्सिडेन्ट हुन्छ, गाडी चलाइरहेछ वा छेउबाट कसै साइकलले ठोकेर गइरहेछ, उसले देख चाल पाइरहेछ, अनि पटक पटक किन यस्तो भइरहेछ, अनि ऊ चाहिँ अस्पतालमा आउँदा डाक्टर साहब म त यता छेउबाट आएको गाडी देख्दैन, छेउबाट मान्छे आएको देख्दैन। अनि हामी जब जाँच गर्छौँ अनि थाहा हुन्छ जलबिन्दु। जलबिन्दुमा के हुन्छ, तपाईँको दृष्टि परिधि पनि घटेर गएको हुन्छ। त्यसले गर्दा चाहिँ त्यस्तो लक्षण भएर पनि बिरामीहरू आउँछ अस्पतालमा।
अब यसको उमेर हद त तपाईँले अघि कुरा गरिहाल्नुभयो, 40 वर्षदेखि माथि अलि देखिन सुरु गर्छ, तर त्योभन्दा कमलाई देखिँदैन, यो बालबालिकामा हुँदैन, यो के हुन्छ?
होइन, यस्तो छ, बालबालिकालाई पनि हुन्छ, भर्खर जन्मे हुन्न हो, न्यून मात्रामा हुन्छ तर हुन्छ।
अलि न्यून मात्रामा हुन्छ,
भर्खर जन्मेको बालबालिकालाई पनि हुन्छ। त्यो चाहिँ तपाईँको अस्पतालमा जब बच्चा जन्मिन्छ त्यतिखेर डक्टरले तपाईँलाई भनिदिन्छ यो बच्चाको आँखामा अलि जलबिन्दुको शङ्का लागेछ, तपाईँ आँखा अस्पतालमा गएर जाँच गराउनु। र मैले यहाँ चाहिँ यस्तो पनि पाएँ दुई तिनवटा बिरामी जो डक्टरलाई भन्या रहेछ कि तपाईँ आँखा अस्पतालमा गएर बच्चालाई देखाउनु, तर त्यो आमा बुवाले बच्चालाई लिएर आएन। यस्तो पनि मैले भेटेँ। एउटा चाहिँ 8 वर्षको 8 महिनाको बच्चा अब एकदमै धेरै एन्ड स्टेजमा आएको थियो, यस्तो पनि अवस्था। तर यदि त्यस्तो डक्टरले भनेछ भने तपाईँ चाहिँ जानु। अरूको कस्तो छ भने तपाईँले घरमै पत्ता लगाउने लक्षण, यदि बालबालिकालाई जलबिन्दु छ भने उसको आँखाको आकार ठुलो हुन्छ, आँखाको नानी कालोको ठाउँमा हल्का सेतो सेतो हुन्छ र त्यो बच्चा चाहिँ उज्यालोमा खेल्न मान्दैन, घरभित्र डिम लाइटमा बस्न खोज्छ। भनेपछि उसले उज्यालोलाई टोलरेट गर्न सकेको छैन र आँखाबाट चाहिँ आँसु आइरहेछ। यस्तो छ भने बालबालिकालाई जलबिन्दु हुनसक्छ।
त्यसो भए थाहा पाउनु पऱ्यो हामीले, होइन?
हजुर हजुर
अब यो जलबिन्दुबाट बच्नका लागि मान्छेको जीवनशैली, खानपानमा केही कुरा ध्यान दिनुपर्छ
हजुर, पर्छ पर्छ अवश्य। जलबिन्दु यस्तो, यो चाहिँ नसाको रोग हो, यो नर्भस टिस्युको रोग हो। त्यसले गर्दा चाहिँ तपाईँलाई नर्भलाई इफेक्ट गर्ने कुराहरू चुरोट हो, गुटखा, खैनी इत्यादि कुराहरू, टोब्याको, अल्कोहल, यिनीहरू चाहिँ तपाईँको नर्भ टिस्युलाई ड्यामेज गर्छ र जलबिन्दुमा पहिलेदेखि नर्भ ड्यामेज हो भनेपछि इत्यादि यो कुराहरूले त असर पार्छ। त्यसै गरी चाहिँ तपाईँ एकदमै ओबेज छ त्यस्तो कुराहरू पनि, वा तपाईँ यस्तो खानपिन छ जसले गर्दा चाहिँ मधुमेह निम्त्याउन सक्छ, यस्तो खानपिन छ जसले गर्दा चाहिँ तपाईँको रक्तचापको रोग निम्त्याउन सक्छ। यस्तो कुराहरूबाट चाहिँ वञ्चित हुनु र केही चाहिँ व्यवहारिकमा चाहिँ पनि फरक पार्नुपर्ने छ। हामी जस्तो व्यायाम गर्ने, हिँड्ने, केही एक्सर्साइज गर्ने इत्यादि कुराले चाहिँ जलबिन्दुलाई चाहिँ राहत दिन्छ। यसले चाहिँ तपाईँको जलबिन्दुको
भनेको शारीरिक एक्सर्साइज पनि गर्नु पऱ्यो।
एक्सर्साइज, तपाईँको अलि फिजिकल फिटनेस पनि हुनुपर्छ। जस्तो स्विमरहरूलाई चाहिँ यदि जलबिन्दु छ भने उनीहरूको चाहिँ प्रोग्रेसन एकदम डिले हुन्छ, लेट, यस्तो छ, यस्तो देखिएको छ रिसर्चहरूमा। त्यसैले आफ्नो खानपिन र जीवनशैलीमा परिवर्तन गरेर पनि जलबिन्दु यदि जसलाई छ त्यसले आफ्नो चाहिँ रोगलाई नियन्त्रण गर्न सक्छ, तर डक्टरको सल्लाहसँग चाहिँ बस्नै पर्यो। र यस्तो कुराले चाहिँ जलबिन्दुलाई मात्रै होइन कि हाम्रो पुरै शारीरिकलाई नै ऊर्जा दिन्छ र लाभ दिन्छ।
अब त्यस्तो के आँखामा के समस्या भयो भने त कुनै पनि नागरिक तत्काल आँखा अस्पतालमा आउनु पऱ्यो।
हजुर हजुर,
बाहिर कतै पसलहरूमा जान थाल्यो, बाहिर खोलेका क्लिनिकमा जान थाल्यो भने झन् समस्या हुन्छ, होइन त?
यस्तो छ, जहाँ गए पनि स्टेरोइड नामको औषधि चाहिँ तपाईँ एकदमै चिकित्सकको सल्लाह बमोजिम मात्रै राख्नु, किनभने स्टेरोइडको धेरै साइड इफेक्ट छ। एउटा चाहिँ जलबिन्दु नै गराउँछ, अर्को चाहिँ तपाईँको मोतियाबिन्दु पनि गराउँछ स्टेरोइडको औषधिले, र तपाईँको सेकेन्ड्री इन्फेक्सन पनि गराउन सक्छ। त्यसैले यस्ता केही औषधिहरू छ भने तपाईँ चाहिँ चिकित्सककै सल्लाह बमोजिम चाहिँ प्रयोग गर्नु म सल्लाह दिन्छु।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले यो कुरा त अझै भन्न पाए हुन्थ्यो, त्यस्तो के लागेको छ तपाईँलाई?
हो, लागेको छ। यस्तो छ कि तपाईँको यो जलबिन्दु चाहिँ विश्वव्यापी अन्धोपना हेऱ्यो भने दोस्रो स्थानमा पर्दो रहेछ। तर अब यस्तो छ कि नेपाल सरकारले जलबिन्दुको बारेमा त्यति गर्न सक्दैन, किनभने यो कस्टली म्यानेजमेन्ट पनि हो। यसको चाहिँ उपकरणहरू धेरै महँगा महँगा हुन्छ र यसको चाहिँ नियमअनुसार गर्नुपर्ने हो भने हामी समाजमा सबै मेसिन लिएर हरेक टोलमा चाहिँ यो स्क्रिनिङ क्याम्पहरू राखेर जलबिन्दु पत्ता लगाउने, किनभने यो सिम्टोमेटिक डिजिज हो, जबसम्म केही लक्षण हुँदैन तबसम्म व्यक्ति त अस्पतालमा आउँदै आउँदैन। त्यसैले हाम्रो उत्तरदायित्व हो कि हामी समाजमा गएर जलबिन्दु पत्ता लगाएर त्यसको उपचार गरौँ। अब यो विषयमा चाहिँ यदि बजेट सजेट त्यस्तो केही छ भने हामी चाहिँ त्यस्तो गर्न सक्छौँ, यो चाहिँ कस्टली भएको हुनाले। अनि तपाईँको जलबिन्दु कस्तो छ, इरिभर्सिबल ब्लाइन्डनेस हो। जस्तो मोतियाबिन्दुमा के छ, तपाईँले सर्जरी गर्यो, तपाईँ फेरि ठिक। जो व्यक्ति हिँड्न डुल्न सक्दैन मोतियाबिन्दुको कारणले, त्यसको अपरेसन गर्नु, भोलिपल्टबाट फिट फाइन आफै हिँड्न सक्छ, देख्न सक्छ, खुसी हुन्छ। तर जलबिन्दुमा के छ, दृष्टि हरायो भने हामीले जति गरे पनि दृष्टि आउँदैन। त्यसैले म के भन्न चाहन्छु, यदि कसैलाई जलबिन्दुको लक्षण यदि भेटेको छ वा शङ्का लागेको छ भने चाहिँ अवश्य आँखा अस्पतालमा आउनु। र हरेक व्यक्ति जो चाहिँ 40 वर्षको उमेर नाघिसक्नुभएछ, प्लिज यदि आँखा जाँच गर्नुभएको छैन, एकपटक चाहिँ राप्ती अस्पतालको यो सेरोफेरोमा दाङमा हुनुहुन्छ भने नत्र जो व्यक्ति जो सहरमा हुनुहुन्छ त्यहाँको आँखा अस्पतालमा गएर आफ्नो जाँच चाहिँ गराउनु।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
राप्ती आँखा अस्पताल रक्षाचौर तुलसीपुरका मेडिकल डाइरेक्टर सह प्राध्यापक डाक्टर रञ्जित कुमार शाहसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।